जय मसीह अनि सालम सबै युट्युब परिवारलाई। आज हामीले हाम्रो बाबा आमा काका 80 अनि 90 वर्ष पुग्नुभएको उपलक्ष्यमा परमेश्वरले दिनुभएको दीर्घायु र आरोग्यताको निम्ति हाम्रो परिवार र आफन्तजनहरू मिलेर परमेश्वरलाई धन्यवाद दिन, महिमा दिन उपस्थित हुने सानो कार्यक्रम आयोजना गरिएको छ। अनि यो हाम्रो खुसीको पलहरू चाहिँ यहाँहरू सबै समक्ष पनि हामीले बाँड्ने, सेयर गर्ने निर्णय गरेका छौँ।
यहाँको
अलिक सानै बनाउनु हो भाइ, भरे फेरि कार्यक्रममा पनि फुट्छ।
जो छ सिडिओ, बटालियनमा कर्नेलहरू हुन्छ।
रमाइलो हुन्छ,
रमाइलो पार्टी, ए खानेकुराहरू सबै खसी काटेर धुमधाम।
ए
हामी त माथि भोटे पहाडमा बस्थ्यौँ।
अरुणाञ्चल।
त्यहाँ पार्टी हुँदाखेरि खसीहरू पल्टनमा 3-4वटा काट्नुपर्छ यत्रो यत्रो, अनि रक्सी खाँदो भुटुवाहरू बजार लाग्थ्यो त्यहाँ।
तपाईँ कुन कुन इन्डियाको कुन कुन स्टेटमा गर्नुभयो?
ए हामी त आसाम, अरुणाचल, अहिले पहिला नेफा भन्थ्यो, केएफडी नेफा भन्थ्यो। त्यति बेला अचेल पो जतातता उता बाहिर देश पनि जान्छ।
ए
त्यो त।
अब मलाई यतिले पुग्छ भनेर नगएको भनेर।
छोटो छोटो छ।
उयो लाइट त मजाको देखेको होला है, उज्यालो। चाहिँ सेलरोटी पाक्दै गरेको अवस्था। अनि खास गरेर हाम्रो पेरेन्ट्सहरू, हाम्रो बाबा चाहिँ 90 वर्ष, 90 वर्षसम्म एकदमै आरोग्यताका साथ रहनुहुन्छ। हाम्रो तिनैजना पेरेन्ट्सहरूलाई परमेश्वरले दिनुभएको आरोग्यता र दीर्घायुको निम्ति धन्यवाद चढाउनलाई भेला हुँदैछौँ। अनि भेला हुँदै गर्दा केही खानेकुराहरू त खानै पर्यो, त्यसको लागि चाहिँ हामीले रोटी बनाएको हो। यो चाहिँ आजको भेटघाट, रमाइलो भेटघाटको हल्का तयारी हुँदैछ। मेन डाइरेक्सन गर्ने चाहिँ मेरो भाइ। अनि यहाँनिर चाहिँ अब बिस्तारै पकाउने कामहरू हुँदैछ। चाहिँ हल्का तयारी। पुरानो पुरानो बचपनकालदेखिको फोटोहरू कलेक्सन गरेर राख्नु भएको छ। यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ मेरो भिडियो प्ले हुँदैछ। हाम्रो मिठो दिदी, हाम्रो आमा, काकाजी, हाम्रो यहाँ सबभन्दा अलाम।
पनि त बनाइदिने होला।
होइन, बिमलाको कुरा गरेको, बिमला पाइदिन्छ, उहाँले कुरा गर्छ।
अब जस्तै त
ठिक छ, म आइतबार गरिदिन्छु नि त। भोलि गरेर पर गएर प्रिन्ट गर्नु पर्ला। यसो त्यो प्रिन्टर लगेर एकचोटि देखाउनु क्या।
किचन त कस्तो मेस छ है त।
आइटम।
यहाँ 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 उयो त्यो सिधा टाउकोमाथि। गुड।
यो चाहिँ हो सेलरोटी।
त्यो पनि भएन, त्यो प्लास्टिकको बाटामा त्यो फेरि फुड राख्नै पाइँदैन।
आज चाहिँ हाम्रो Give thanks to the God ग्यादरिङमा हामीले बनाएको खानेकुराहरू।
अलिकति उगारेँ।
हालेकै कुराहरू छ, किनभने अगाडि सानो हो,
ए।
केही हुँदैन। कान्छीले तातो चिकन अलिक
झन्डै हातमा
जय मसीह नानीहरूलाई, जय मसीह।
जय मसीह। हानिलाम।
कलेज पढ्नुभन्दा त राम्रै हो यो।
यो पनि छिटै जापान जाला जस्तो छ। She is responsible not only for her college but also in the kitchen. Thank you so much, our dear daughter.
पैसा त पाउँदै छुइनँ, तर जे होस् धन्यवाद।
पैसा।
मान्छेले फिल्म गर्ने हो।
जय मसीह, जय मसीह। आउनुहोस्, आउनुहोस्।
ओ ठुलो पाहुनाहरू पो त।
यो त साह्रै त्यस्तो छ भनेर हौ।
खै फुपू? ए ल कान्छी, जेम्स।
जय दिदी, आमै मेरो दिदी, सन्चै छु दिदी।
धन्यवाद आउनुभएको लागि।
दिदी,
धन्यवाद दिदी बोलाउनु भएको लागि।
तपाईँको नानीको त फाइभ स्टारतिर पो पार्टी छ, यस्तोमा कहाँ आइन्छ भन्दै हुन्थ्यो।
फाइभ स्टार भन्दा आफ्नो फुफाजु भाइ बुहारीले बोलाएको ठाउँमा राम्रो होइन, दिदी भेनाले बोलाएको ठाउँमा।
खै फाइभ स्टारको पार्टी छोडेर कहाँ आइन्छ होइन? धान चाख्नु त।
के अरे भोकै भई आए भन्न न, म उतै बस्छु न दिदी।
होइन, बस्नु उतै बस्नु, कफ हुन्छ।
बेसार हाल्नु।
बेसार नहालेको, बेसार यो के हाल्ने?
अब बाइबलको कुरा जस्तै भयो, अन्तिममा आउनु चाहिँ यो सुरुमा पानीको चाहिँ प्लास्टिकमा।
चाख्नु भएन।
सबैलाई म एकमुष्टमा प्रभु येशूको नाममा अभिवादन गर्दछु। जय मसीह। आज यो 2082 साल
यसबाट गर्नु दिदी।
साउन 30 गते हाम्रो
क्वालिटी हेर्नु नि, तपाईँको क्वालिटी छैन।
मेरोमा हुँदैन होला भिडियो अपलोड गर्ने।
आदरणीय फुपाजु
हुन्छ, उता पठाउँछु, एडिट गर्ने।
90 वर्ष पुग्नु भएछ। अनि हाम्रो फुपू अनि काका 80 वर्ष, अनि त्यसै अवसरमा हामी भेला भएका छौँ।
तिमी पनि त बस्छ।
आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। आमेन। साँच्ची नै आजको दिन चाहिँ प्रभुले दिनुभएको हामी सबैलाई, त्यसमध्ये पनि विशेष दिन चाहिँ हाम्रो आदरणीय फुफाजु हुनुहुन्छ, व्यक्तित्व जसलाई प्रभुले यो संसारमा आजभन्दा 90 वर्ष अगाडि दिनुभयो परमेश्वरले। अनि उहाँको जन्मदिनको अवसरमा हामी भेला भएका छौँ र यो जन्मदिनलाई सुरुको कार्यक्रम परमेश्वरको हातमा समर्पण गर्छौँ।
धन्यवाद दिँदछौँ। यो समय सुरुदेखि अन्तिमसम्म जे गर्नेछौँ, धन्यवाद, आराधना, वचन सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष जिउको येशूको नाउँमा, आमेन।
लु तिमी ह्यान्डल गर है, म उता जान्छु।
सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा
यहाँ पावलले थेसलोनिकीको पुस्तकमा लेख्छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि येशू ख्रीष्टमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
र धर्मशास्त्र बाइबलबाट म भजन सङ्ग्रह 145 को 18 र 19 पदलाई म पढेर यसरी सुनाउँछु। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक र जस जसले उहाँहरूलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैको मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। आमेन। आज यही वचनको मुताबिक आज उहाँलाई पुकार्नेहरूका नजिकै उहाँ हुनुहुन्छ। बुवा आमाहरूले पुकारा गर्नुभयो, उहाँका छोरा छोरीहरू, ज्वाइँहरू सबैले उहाँ परमप्रभुलाई पुकारा गरे। अनि त्यसैको फलस्वरूप हामीले आज बुवा आमालाई पाएका छौँ, काकालाई लगायत हामी सबै पनि हामी उहाँको नजिक भएको हुनाले हाम्रो पुकारा सुन्नु भएको छ। अनि त्यति मात्र होइन, उहाँको भय मान्नेहरूका सबैको मनोरथ उहाँले पुरा गरिदिनुहुन्छ। हामी सबैलाई इच्छा हुन्छ लामो समय, लामो उमेर बाँच्ने, अनि हामीहरूले सबैले माग्छौँ आयु चाहिँ हाम्रो सबैको लामो होस्। अनि त्यो मनोरथ चाहिँ उहाँले आज पुरा गरिदिनु भएको छ हाम्रो परिवारमा। जसले उहाँहरूलाई एउटा उहाँहरूले नजिक ठान्नुभयो, अनि ती मानिसहरू हामी यहाँ भेला भएका छौँ है। तिनीहरूलाई नरोक, नथुन। पूर्वदेखि आउनुभएको छ छोरी ज्वाइँहरू, साइली छोरी ज्वाइँहरू, अनि हामी कतादेखि आयौँ होइन, पश्चिमदेखि आयौँ, अब जापानदेखि पनि यहाँ जोडिनु भएको छ। यहाँ सबै आफन्तजनहरू तिरतिरबाट हामी आज के भएका छौँ, यहाँ उपस्थित भएका छौँ। उहाँले नै यो उहाँहरूको मनोरथलाई, उहाँहरूको मनको इच्छालाई पुरा गरिदिनलाई चाहिँ परमेश्वरले नै यो के दिनुभयो, अवसर दिनुभयो। 10 देखि 14 पदसम्म यहाँ यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुट्याउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? परमप्रभुले आज यही भन्दै हुनुहुन्छ। आजको दिनसम्म बुवा आमा काकालाई लामो आयु दिएर यो जीवन दिने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि यो कुरो चाहिँ उहाँ बाहेक अरू कसैले पनि गर्दैन। उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि प्राचीन समयदेखि, पुरानो समयदेखि अहिलेसम्म अनि उहाँहरूको इच्छा परमप्रभुले नै आज पुरा गरिदिनु भएको छ। अनि आज सम्पूर्ण परिवारमा यसरी तपाईँ हामी भेला भएर परमप्रभुको महिमा गर्दैछौँ। भजन सङ्ग्रह 92 मा म तपाईँहरूलाई लैजान्छु, 12 देखि 14 पद, अनि यो चाहिँ अन्तिम पद हुनेछ। भजन सङ्ग्रहको पुस्तक 92 को 12 देखि 14 पद म तपाईँहरूलाई पढेर यसरी सुनाउँछु। धर्मी जन चाहिँ खजुरको बोट जस्तै लह लह हुन्छ। तिनीहरू लेबनानको देवदारहरू जस्तै बन्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएको हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। आमेन। आज बुवा आमा काकाको जीवनमा यिनै कुराहरू छन्। उहाँहरू परमप्रभुको भवनभित्र रोपिएका अनि मौलाएका कुराहरू देवदार जस्तै हैन, अनि खजुरको बोट जस्तै। खजुरको बोट कहिले पनि के हुँदैन, पात झर्दैन, सुक्दैन, अनि त्यसको पात चाहिँ सधैँभरि हरियो रहन्छ। देवदार काठ चाहिँ सबैभन्दा किम्मती काठ हो। अनि यो चाहिँ एकदमै जडीबुटीको रूपमा पनि यो काम लाग्ने, अनि देवदारको खाटमा सुत्यो भनेदेखि त्यसको बास्नाले हाम्रो भित्रका इन्द्रियहरूलाई असल कुराहरू गर्ने। देवदारको भवनमा राजा दाउद बस्ने गर्दथे। यी कुराहरू छन्, यी कुराहरू चाहिँ पहिलादेखि चलिआएका है। अनि तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। परमप्रभुको भवनमा र चोकभित्र तिनीहरू मौलाउँछन्। मौलाएकै कारणले आज विभिन्न देशबाट पनि यहाँ अहिले हामीसँग लाइभमा हुनुहुन्छ हाम्रो कान्छी सालीहरू हुनुहुन्छ, उहाँका परिवारहरू। अनि बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। अनि बुवालाई यतिका वर्षको उमेरमा यो एउटा आनन्द गर्ने मन दिनुभयो अनि हामी सबैलाई भेला पार्नु भएको छ। यो मन नै उहाँको निम्ति एकदमै हरियाली, ताजगीपन, फलदायी। आमा, बुवा, काका सबैजना उहाँहरू उत्साहित हुनुहुन्छ। अनि यो उत्साहले आज हामी भेला भएका छौँ। उहाँहरू फलदायी हुनुहुन्छ। अझै पनि उहाँहरूका शाखा सन्तानले ठाउँ, देश, राष्ट्रदेखि लिएर विभिन्न ओहदाहरूमा ढाक्दै जाने कुराहरू चाहिँ आशिष दिनुहुन्छ परमप्रभुले। यही कुराको घोषणा गर्दै उहाँहरूको आउने वर्ष, नयाँ वर्ष पनि असल रहोस्। उहाँहरूलाई अझै परमप्रभुले लामो आयु दिनुभएको
लु आयो।
खोइ।
यहीँ बाल्दै दिनु, एउटा सिद्धि जान्छ।
हात हातमा दिनु न बरु।
को निम्ति प्रभुलाई धन्यवाद दिने हाम्रो ग्यादरिङ मात्रै हो। अनि हाम्रो यो खुसियालीमा सहभागी भइदिनु हुने सम्पूर्ण हाम्रो परिवारहरूलाई धेरै धेरै धन्यवाद। अनि बर्थडे भनेको चाहिँ आजको फेसनमा खानु अनि मिठो कुराहरू पाउनु, उपहार पाउनु जस्तो भएको छ। तर आजको हाम्रो ग्यादरिङको उद्देश्य चाहिँ विशेष चाहिँ प्रभुलाई धन्यवाद दिनु नै हो र उहाँको नाउँलाई चाहिँ महिमित गर्नु हो। आजको हाम्रो उद्देश्यमाथि पुरा गर्नलाई जे जति हाम्रो परिवार, आफन्त अनि मण्डली परिवार सहभागी भइदिनु भयो, तपाईँहरू सबैप्रति हामी सम्पूर्ण परिवार कृतज्ञता जाहेर गर्दछौँ अनि प्रभुलाई पनि धन्यवाद होस्। जय मसीह।
सबैलाई जय मसीह। तपाईँहरू हाम्रो निमन्त्रण मानेर आइदिनु भएकोमा धन्यवाद छ। हरेक दुःख सुखहरू पार गर्दै अहिले 90 सालमा हिँडेको खुसियालीमा तपाईँहरूलाई जम्मा गरेको हो। तपाईँहरूले आशिष दिनुहोस् मलाई। मेरो साथमा जन्मेकोहरू गाउँघरमा पनि छैन, यहाँ पनि एका दुई होला। यस कारणले मलाई परमेश्वरले आशिष दिनुभएको छ। अझै पनि म हिँड्नुमा पनि, काम गर्नुमा पनि, खट्नुमा पनि म तयार नै छु।
हग गर्दै आउनुहोस् अनि ह्याप्पी बर्थडे बाजे भनेर हग गर्दै आउनुहोस्।
तपाईँको नि।
नगर्नु अब।
अरूलाई कहाँ गयो?
ए, ठुली छोरी त यो पो त नि।
स्वास्थ्य हुनु, धेर नरिसाउनु।
मौकामा चौका।
त्यही त नि, बाहिरीले त मौकामा चौका पो।
यसको टाउको उल्टै आउँछ।
त्यसले फोन रोटे।
हामीले
यहाँ बस्छ दिदी। फेरि उतै जान्छ। यहाँ।
तर क्रिम मात्र छ नि त।
ह्याप्पी बर्थडे बुबा। असल बुबा बन्नु होला। प्रभुलाई धन्यवाद दिँदै काकाको पनि सेम थिङ छ।
अब यो
छोक्कै।
ल, 7 बजी जाने होइन?
होइन नि।
हामीले
लु आमा, ह्याप्पी बर्थडे तपाईँलाई पनि। ल बुबा, ह्याप्पी बर्थडे।
पखन त बहिनी, 5:30।
काका, ह्याप्पी बर्थडे।
किन?